नमस्कार तथा सुप्रभात साथीहरू, रेला दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष सुन्न सक्नुहुन्छ भने नेपाल सेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गर्नुहुन्छ। त्यहाँबाट पनि आफ्नो समयको सुन्न सक्नुहुन्छ। स्पिकर प्यानलमा बस्ने साथीहरूको प्रोफाइलमा पनि सेभ भएर बस्छ, त्यहाँबाट आफ्नो कुनै पनि समयमा सुन्न सकिन्छ। यहाँहरूसँग कुनै समाचारहरू छन् भने पनि च्याट बक्समा लेख्नुहोला। पढिएका समाचारहरूमा यहाँहरूका टीका टिप्पणीहरू केही छन् भने सक्रिय सहभागिता जनाउन हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। कार्यक्रमको दुई प्रहर रहनेछ। पहिलो प्रहरमा आजको दिन राशिफल र पञ्चाङ्ग रहनेछ, साथमा केही समाचारका शीर्षकहरू हुनेछन् भने दोस्रो प्रहरमा विभिन्न पत्र पत्रिकामा छापिएका सेयर अर्थ र राजनीतिसँग समावेश भएका जोडिएका समाचारहरू रहनेछन्। अन्तिममा अर्जुन पराजुलीको कविता, आजको दिनको प्रेरक प्रसङ्ग र राष्ट्र ब्याङ्कका केही डेटाहरू सहित हामी आजको कार्यक्रम बिट मार्नेछौँ भन्दै सजस्तै लागौँ कार्यक्रमको पहिलो प्रहरको रूपमा विप्लवजीबाट आजको दिन राशिफल र पञ्चाङ्गतर्फ।
नमस्कार, नमस्कार सबैलाई नमस्कार। यहाँहरू सबैलाई स्वागत गर्दै म आजको हाम्रो यो आजको हप्ताको अन्तिम कारोबारको दिन बिहिबारको राशिफल, पञ्चाङ्ग र केही समाचार शीर्षकहरू लिएर आएको छु। कार्यक्रम सुरु गर्दछु आजको पञ्चाङ्गबाट। आज मिति 2081 साल भदौको 20 गते बिहिबार, तदनुसार सेप्टेम्बर 5 तारिक 2024। आज सूर्योदय बिहान 5:44:43 भयो भने सूर्यास्त साँझ भरे 6:19:33 हुनेछ। आजको दिन 12 घण्टा 34 मिनटको रहेको छ। आज नक्षत्र उत्तर फाल्गुनी परेको छ। करण कौलव र योग शुभ रहेको छ। चन्द्रमा आज 7:26:50 उदय हुनेछन् भने चन्द्रमा भरे 7:31:32 अस्त हुनेछन्। चन्द्रमा आज कन्या राशिमा विचरण गरेको अवस्था छ। त्यस्तै आजको अमृत बार बेलाको समय 1:36:29 देखि 3:10:50 रहेको छ भने आजको काल बार बेलाको समय 3:10:50 देखि 4:45:11 रहेको छ। आज दुईटा दिन परेको रहेछ। आज दर खाने दिन र मानव बेचबिखन विरुद्धको दिवस। हुन त दर अब अहिले विकृतिको रूपमा एक महिना अगाडिदेखि नै दरलाई दारू बनाएर खाने चलन आइसक्यो, तर खासमा दर खाने दिन चाहिँ आज हो। सम्बन्धित निकायले बुझोस्। शाब्दिक रूपमा दरो या बलियो भन्ने बुझिने दर शब्द हाम्रो अधिकांश चाडपर्वको पूर्व सन्ध्यामा आउने शब्द हो। भोलिपल्टको दिन व्रत या पूजा अर्चना गरेर मात्र खाना पाउने प्रावधान भएको अवस्थामा राति अडिलो खाना खाएर सुत्ने, सकेसम्म ढिलो खाना खाएर सुत्ने चलन थियो। यही चलन अहिले आएर दर भएको हो। भोलिको कठिन तीजको व्रतलाई आजको दरले भ्याउनु पर्ने हुन्छ, किनभने भोलिको व्रत केवल व्रत मात्र नभई दिनभरिको नाचगान, कुराकानी, पूजापाठ अनि रमाइलो पनि हो। यसले नारीहरू एकै ठाउँमा भेला भएर रमाइलो गर्दै मध्यरातमा बसेर मिठा मिठा परिकारहरू खाने चलन नै दर हो। दरको कुरा गर्दा सामान्यतया पकवानहरूमा ढकने आलुदम, आलु कबाब, दुध कुरौनी, फलफुल, मिठाई लगायतका अडिला कुराहरू सेवन गर्ने चलन छ। अझ विवाहित चेलीका लागि त दरको महत्त्व वास्तवमै अगाध स्नेहमयी हुन्छ। माइतीको निम्तोमा दर खान पुगेका चेलीहरू आजको दिन आमा, हजुरआमा या भाउजूहरूको स्नेहमा लुटपुटिँदै उपरखुट्टी लगाएर घरको कुनै सुर्ता नराखी खाने र रमाउने चलन रहेको छ। हुन त आजभोलि महिनौ अघिदेखि नै दर खाने र रमाइलो गर्ने चलन बढ्दो छ, तर तीजभन्दा एक दिन अगाडि चाहिँ हाम्रो परम्परागत दर खाने चलन रहिआएको मान्यता छ। तीज एउटा संस्कार मात्र नभई सभ्यता पनि हो। हेर्नेले यसलाई नारीवादी चाडका रूपमा हेर्छन्, तर आँखाका डिल अनि मनका भित्ता खोलेर हेर्ने हो भने तीज नारी पुरुषको समानता अनि लैङ्गिक समानताको उत्साह हो। आमा, छोरी, बुहारी, सासू, आमाजु, दिदी, बहिनी लगायत सम्पूर्ण महिला नातागोताको साझा चौतारीको रूपमा तीजलाई लिन सकिन्छ। वैदिक हिन्दू सनातन परम्परा, संस्कार तथा महिला सौभाग्यको प्रतीक स्वरूप रातो सारी, छड्के तिलहरी, लगनको पोते लगायतका गरगहना र वस्त्र पहिरिएर तीजको दिनमा निराहार व्रत लिएर मन्दिर, मठ मन्दिर, टोल छिमेकमा भेला भई नाचगान गर्दै रमाइलो गर्ने चलन रहिआएको छ। जे होस्, आज दर खाने दिनको हामी सबैलाई मुरी मुरी शुभकामना। अनि हामी सबैजनाको परिवारको सुस्वास्थ्य र दीर्घायु कायम रहोस् अनि भने जस्तो जीवनसाथी पाइयोस् अनि सम्पूर्ण दिदीबहिनीहरूलाई सौभाग्य र अटल रहोस्, दरलाई दारूमा परिणत नगरियोस् भन्दै अब म अर्को आजको दिन परेको छ मानव बेचबिखन विरुद्ध राष्ट्रिय दिवस भनेर आजको दिन विशेष परेको रहेछ। बालबालिका बेचबिखन विरुद्धको सार्क महासन्धि 2002 नेपाल सरकारले अनुमोदन भएको दिन हो। अनुमोदन भएको दिन यो दिवस मनाउँदै आइएको छ। 2064 सालदेखि 64 साल भाद्र 20 गतेदेखि बालबालिका बेचबिखन विरुद्धको राष्ट्रिय दिवसको रूपमा मनाइएको हो। वर्ष 2081 चाहिँ यस दिवसको 18औं संस्करण हो। हरेक प्रकारको मानव बेचबिखन अनि विशेष गरी बालबालिका र किशोरीहरूको बढ्दो बेचबिखन न्यूनीकरण गर्दै लैजान सरकारले विभिन्न चेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको छ। आजको दिनले विभिन्न कार्यक्रम, र्याली र सभाहरू मार्फत मानव बेचबिखन रहित नेपालको पैरवी गर्दछ। मानव बेचबिखन तथा ओसार पसार ऐन 2064 र नियमावली 64 बनेको छ, तर उक्त ऐन तथा नियमावलीको उचित कार्यान्वयन नहुँदा महिला बेचबिखन विरुद्धको काम पूर्ण रूपमा सफल हुन सकेको छैन। आजको दिवसको अर्थपूर्ण शुभकामना यहाँहरू सबैलाई भन्दै अब म सिधै लाग्दछु आजका केही समाचारका शीर्षकहरूतर्फ। तबसम्म राजु सरले समाचारहरू कलेक्सन गर्नुहुनेछ भन्दै बोलिङ्गरको मध्य ब्यान्डमा प्रतिरोध सामना गरेको बजार डेड क्याट बाउन्स भएको पुष्टि, अबको सम्भावना कस्तो? देउबाले भने अब अफवाहको पछि नलाग्नुस्, ओलीजीलाई हाम्रो पूर्ण साथ छ। दसैँ अघिसम्म नआउने भयो नयाँ टिएमएस ब्रोकरहरूले खोज्न थाले नयाँ विकल्प भनेर समाचार आएको रहेछ। त्यस्तै पूर्वाञ्चल ल्युब आयलले आइपिओ निष्कासनको प्रस्ताव पारित गर्न डाक्यो साधारण सभा। यो भनेको पिएलओ हाम्रो नजिकै छ। बाली बिमाका लागि प्रवर्धनात्मक कार्यक्रम ल्याउँछौँ भनेर पनि अर्को एउटा समाचारको हेडलाइन आएको रहेछ। त्यस्तै अरू केही छन् भने सहकारी क्षेत्रको कडा नियमन गर्न खोज्छौँ मन्त्री अधिकारी। धितोपत्र बोर्ड अध्यक्ष नियुक्ति प्रक्रिया पुनः अघि बढाउँदै पुरानै प्रक्रियालाई नयाँ सिराबाट लैजाने अर्थ मन्त्रालयको निर्णय भनेर समाचार हेडलाइन आएको रहेछ। के ब्रोकरको लिमिटकै कारण बजारमा दबाब परेको हो त भन्ने पनि आएको रहेछ। त्यस्तै मुना पाण्डेको हत्या, आरोपी बबी सिंह जमानतमा रिहा, नहुने आमा अनिताले पाइन् अमेरिकाको भिसा भन्ने यो कहाँको के शीर्षक पढेँ मैले, समाचार सुनेको थिइनँ मैले यो, त्यही पनि पढेँ। भन्दै भन्दै अरू केही समाचारका मुख्य मुख्य हेडलाइनहरू छन् भने म यहाँहरूलाई सुनाउँछु। त्यस पछाडि म धनुषामा पोखरीमा डुबेर 3 बालकको मृत्यु भन्ने समाचार आएको रहेछ। राजनीतिको तबला नोटेसनमा नबज्दा फेसबुकमा अनफलो नोटिफिकेसन केपी ओलीलाई हानेका रहेछन्। एक दिने रमझममा सीमित नहोस् पलेसा पदक सेलिब्रेसन भनेर यो पलेसालाई चाहिँ के गाडीमा राखेर घुमाएको जस्तो दृश्य देखिन्छ फोटोमा। यहाँ दस्तुर उठाउन सडकमै स्वचालित गेट राख्ने तयारी भनेर अर्को पनि समाचार आएको रहेछ। त्यस्तै बयान दिएपछि लामिछानेले भेटे प्रधानमन्त्री काङ्ग्रेस सभापति भनेर बहुमानको कुरो पनि आएको रहेछ। नेताहरूलाई ओलीको निर्देशन, भूगोलमा जानुस्, काठमाडौँमा बसेर कुरा नलगाउनुस् भनेर ओलीजीले आफ्ना नेताहरूलाई भनेछन् भन्दै त्यस्तै अर्को समाचारको शीर्षक लिन चाहन्छु। धितोपत्र बोर्ड अध्यक्ष नियुक्ति प्रक्रिया अगाडि बढाउन सकिने गरी महाधिवक्ता कार्यालयले दियो दोस्रो पटक राय भनेर यो न्युज आज निकै हेडलाइनमा रहेछ। त्यस्तै साफीको अध्यक्ष बन्यो राष्ट्र ब्याङ्क, गभर्नर अधिकारीले लिए नेतृत्व भनेर समाचार आएको रहेछ। यति भन्दै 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 खासै अरू पढ्न लायकको समाचार मैले देखिनँ। अब अरू समाचारहरू राजु सरले भन्नुहुनेछ भन्दै म लाग्दछु आज राशिफल। आज चाहिँ राशिफल ज्योतिषीले लेख्नु भएछ। आज बजार पक्कै पनि हरियो हुने सम्भावना रहेछ भन्ने बुझ्नु पर्यो। आज भदौको 20 गते तपाईँको पेसा, व्यवसाय, आर्थिक कारोबार र सेयर कारोबार के होला त अब म यहाँहरूलाई पढेर सुनाउनेछु। मेष राशि, राशिफल सुरु गरौँ मेष राशिबाट। आफू आबद्ध कार्यालयका अधिकृतसँग विवाद उत्पन्न हुने अवस्था रहेकाले संयमतासहित पाइला चाल्नुपर्ने देखिन्छ। जीवनसाथीको साथ लिएर कार्यहरू गरेमा सकारात्मक हुनेछ। सेयर बजारबाट भने लाभ मिल्ने देखिन्छ। त्यस्तै भाग्यको साथ नभए वृष राशि, भाग्यको साथ नभएकाले पेसागत जीवनमा सकारात्मक परिणत आउन कठिनाई हुनेछ। आत्मविश्वासमा पनि कमी आउँदा बोलीको प्रभाव घट्न जानेछ। आम्दानीमा आंशिक वृद्धि हुँदा राहत प्राप्त हुनेछ। सेयर क्षेत्रबाट भने लाभ प्राप्त हुने छैन। मिथुन राशि, पेसागत जीवनमा कठिनाईहरू उत्पन्न हुने भएकाले संयमित हुनुपर्ने देखिन्छ। मन नियन्त्रणमा ध्यान दिनुपर्ने देखिन्छ। परिवारमा तनावपूर्ण वातावरण आउन सक्नेछ। सेयर बजार औसत खालको बन्नेछ। कर्कट राशि, पेसागत जीवन मध्यम प्रकृतिको बन्नेछ भने आर्थिक पक्ष पनि औसत नै रहने देखिन्छ। मनमा दुविधाले सताउने हुँदा दोमनको अवस्थाबाट मुक्ति मिल्न कठिनाई हुने देखिन्छ। सेयर बजारबाट भने फाइदा हुनेछ। सिंह राशि, पेसागत जीवन औसत प्रकृतिको रहेको छ। आर्थिक कमाईमा वृद्धि हुने देखिन्छ। आत्मविश्वासले भरिएको व्यक्तित्व हुनेछ। सुख सुविधाको उपभोग गर्न पनि पाइनेछ। सेयर बजारबाट लाभ मिल्ने देखिन्छ। कन्या राशि, साझेदारीमा गरिएका काममा विवादहरू उत्पन्न हुन जाँदा कठिनाईको सामना गर्नुपर्नेछ। व्यापार र उच्च व्यवस्थापनको तहमा आबद्धहरूलाई समय धेरै प्रतिकूल रहने छैन। सेयर क्षेत्रबाट भने लाभ मिल्ने देखिँदैन। तुला राशि, पेसागत जीवन सकारात्मक अवस्थामा रहनेछ। आर्थिक सन्तुलन कायम हुने देखिन्छ। सकारात्मक सोच हुने भएकाले मनमा खुसीको मात्रा कायम रहनेछ। सेयर बजार मध्यम खालको हुनेछ। वृश्चिक राशि, पेसागत जीवन धेरै सबल नभए पनि धेरै कमजोर पनि रहने छैन। आफ्नो पेसा व्यवसायबाट मनमा सन्तुष्टि भने प्राप्त हुनेछ। बौद्धिक क्षेत्रतर्फको रुचि अभिवृद्धि बढ्नेछ। सेयर बजार मध्यम खालको देखिएको छ। धनु राशि, सेयर बजारबाट अपेक्षाकृत लाभ मिल्ने देखिन्छ। पेसागत जीवनमा धैर्य अपनाउनु पर्ने समय रहेको छ, तर कतिपय अवस्थामा आवश्यकताभन्दा बढी कडा शैलीको व्यक्तित्व हुने भएकाले यस विषयमा संयमित रहनु उपयुक्त हुने देखिन्छ। मकर राशि, पेसाप्रति समर्पित भएर अग्रसर हुन मन लागे तापनि आँट र दृढताको कमी हुने हुँदा निरन्तरतामा भने अवरोध उत्पन्न हुन जानेछ। निर्णय क्षमतामा ह्रास हुनेछ। सेयर क्षेत्रमा धेरै जोखिम रहने देखिएकाले धैर्यतापूर्वक पाइला चाल्दा ठिक हुने देखिन्छ। कुम्भ राशि, पेसागत जीवनमा विभिन्न कठिनाईहरू उत्पन्न हुने देखिएकाले संयमित रही पेसागत क्षेत्रमा व्यवहार गर्नु र सजग रहनु नै उपयुक्त हुने देखिन्छ। बोलीको प्रभावकारिता वृद्धि हुने हुँदा गर्न लागेका कामहरू पूरा गर्न मद्दत मिल्नेछ। सेयर बजारबाट भने लाभ मिल्ने छैन। मीन राशि, व्यावसायिक र पेसागत जीवन औसत अवस्थामा रहेको छ। चतुर्याइको अभाव हुने हुँदा आफूलाई फाइदा मिल्ने गरी निर्णयहरू लिन सक्ने अवस्था रहेको छ। समय धेरै जोखिम उठाउने भन्दा निरन्तरतालाई अघि बढाउनेतर्फ केन्द्रित हुने खालको देखिएको छ। सेयर बजारबाट लाभ हुन कठिन देखिएको छ भन्दै मैले मेरो सेसनलाई यहीँ अन्त्य गर्दछु। यहाँहरू सबैलाई सुन्नुभएकोमा धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। जय सेयर बजार।
फेरि पनि नमस्कार, स्वागत छ सबैजनालाई एला दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म यो कार्यक्रम प्रस्तुत हुन्छ भनेर मैले अघि नै भनिसकेको छु। विप्लवजीले कार्यक्रमको पहिलो प्रहरको रूपमा आजको दिन राशिफल, पञ्चाङ्ग र केही समाचारका शीर्षकहरू लिनुभयो। मसँग बेग्रल्ती समाचारहरू छन्, विभिन्न अनलाइन पत्र पत्रिकामा भएका समाचारहरू हुन्। सन्देश सुरु गरौँ अनलाइन खबरको सामग्री। आजको पहिलो खबर छ राजनीतिको तबला नोटेसनमा नबज्दा फेसबुकमा अनफलो नोटिफिकेसन भन्ने शीर्षकको केपी ओलीले तबला बालेनलाई दिँदै गरेको तस्बिर सहितको यो खबर छ। काठमाडौँका मेयर बालेन्द्र शाहले एमाले अध्यक्ष केपी ओलीबाट 2 वर्ष अघि तबला उपहार पाएका थिए। अचेल उनीहरूको सम्बन्धमा कुनै सङ्गीत छैन। बालकोट निवासको भुइँतलामा कलाकार लेखकहरूसँग बेला बखतमा सत्सङ्ग गर्ने ओलीले र्याप सङ्गीत हुँदै राजनीतिमा उदाएका युवा मेयरलाई तबला दिनुले आफैमा साङ्केतिक अर्थ राख्थ्यो। त्यसबेला प्रतिपक्षमा रहेका ओली डेढ महिना अघि प्रधानमन्त्री बनेका छन्। स्थानीय सरकारका प्रमुखका रूपमा काठमाडौँका मेयर शाहले सङ्घीय सरकार प्रमुख ओलीसँग भने निरन्तर दूरी बढाउँदै लगेका छन्। यो दूरी नयाँ सडकको किचलोदेखि फेसबुकका भित्तासम्म फैलिँदो छ। रोचक के छ भने संसदीय चुनावमा समानुपातिक पद्धतिमा सबैभन्दा बढी मत पाउने एमाले अनि स्थानीय चुनावमा काठमाडौँमा ठूलो मतान्तर सहित जितेका स्वतन्त्र नेता शाह यति बेला भर्चुअल स्पेसमा को बलियो देखिने भन्ने प्रतिस्पर्धामा छन्। दुवैले यो किचलोको औपचारिक स्वामित्व नलिए पनि फेसबुक स्ट्याटस र कमेन्टका भाषामा पढ्दा यसको स्रोत स्पष्ट हुन्छ। सिंहदरबारमा आगो लगाउने शाहको फेसबुक धम्की होस् या न्यु रोड विस्तारमा सडक विभागसँग परेको किचलो, यो दूरी निरन्तर बढ्दो छ। सुरुमा शाहलाई युवा पुस्ताको प्रतिनिधि भन्दै प्रोत्साहन दिँदै आएका ओलीले त्यति बेला भने घुमाउरो यति बेला भने घुमाउरो आलोचना गर्न थालेका छन्। मेयर शाहले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा निरन्तर आफूलाई मुछ्दै अभिव्यक्ति दिन थालेपछि ओलीले केही समय अघि उनको नाम नलिई भनेका थिए, भैँसीको ढाडमा झिङ्गा बस्यो भने कि के बस्यो भैँसीले थाहा पनि पाएको हुँदैन, झिङ्गा दङ्ग परेको हुन्छ, चार लातले हाने भनेर म कसैसँग अनावश्यक ढङ्गको विवादमा पर्न चाहन्न। यद्यपि ओलीलाई प्रत्यक्ष लक्षित गर्दै शाहले निशाना लगाउन भने छाडेका छैनन्। शाहले ओली र एमालेको तर्फबाट लुम्बिनी प्रदेश सांसद जित्ने कार्यकर्ताको बारेमा लेखेको स्ट्याटस फेसबुकले मेटाइदिएपछि यो भर्चुअल द्वन्द्व उत्कर्षमा पुगेको छ भनेर सुरुवात गरिएको छ। धेरै लामो छ, बीचबीचमा भएका घटनाक्रमहरू पनि थप भनिएको छ। पढ्न चाहने सोसल मिडिया युजरहरूले पढ्दा खासै नराम्रो छैन। अब जाउँ अर्को खबरतर्फ। एक दिने रमझममा सीमित नहोस् पलेसा पदक सेलिब्रेसन भनिएको छ। देशका लागि खेल्ने र जित्ने खेलाडी धेरै हुन्छन्, तर नगर र वा सहरको परिक्रमा सम्मान निकै कम खेलाडीले पाउँछन्। असम्भव जस्तै मानिएको उपलब्धि हात पार्न सक्नुपर्छ। बुधबार ओलम्पिकमा नेपाललाई ऐतिहासिक पदक दिलाएकी पलेसा गोवर्धनलाई नगर परिक्रमा गरेर सम्मान गरिएको छ। फ्रान्सको पेरिसमा सन् 2024 पारा ओलम्पिक्सको K44 category 57 केजीमा कांस्य पदक जितेपछि पलेसाले इतिहास रचेकी थिइन्। 6 दशक लामो ओलम्पिक यात्रामा यो नै पहिलो पदक थियो। पदक लिएर स्वदेश फर्किएकी उनलाई बुधबार बिहान त्रिभुवन विमानस्थलमा भव्य स्वागत गरिएको थियो। बिहानै विमानस्थलमा गाडी, खेलाडी, प्रहरी, नेपाल एपिएफ क्लब, समर्थक, शुभचिन्तक, कराते तथा तेक्वान्दोका खेलाडी, मिडिया र सङ्घका पदाधिकारीहरूको भिड थियो। सधैँजसो विमानस्थलमा विदेश जाने लागेकाहरूका लागि विदाई गर्न पुगेकाहरूको आँखामा आँसु देखिन्थ्यो। बुधबार बिहान भने खुसी र उत्साहको भिडले भरिएको थियो भनेर हिजो त्यो नगर परिक्रमा गर्दै गरेको र स्वागत गर्दै गरेको फोटोहरू यो खबर सँगसँगै राखिएको छ। अब अर्को खबरतिर लागौँ। दस्तुर उठाउन सडकमा स्वचालित गेट राख्ने तयारी भनेर भनिएको छ। पैसा जनताबाट उठाउन चाहिँ बाटा बाटा गेट राख्ने भएछन्। सडक बोर्ड नेपालले सडक उपभोग दस्तुर उठाउन ठाउँ ठाउँमा स्वचालित गेट प्रयोग गर्ने भएको छ। सडक दस्तुर उठाउने कार्यविधि नियमावली 2081 लागू गर्दै बोर्डले सडकलाई बाँसको तगारो मुक्त गर्ने योजना बनाएको हो। अब सडकमा मान्छे बसेर गाडी चालकसँग नगद सङ्कलन नगर्ने योजना सहित कार्यविधि स्वीकृति भएको छ। 2081 17 जेठमा मन्त्री परिषद बैठकले विद्युतीय प्रविधिबाट सडक दस्तुर उठाउने नियमावली स्वीकृत गरिसकेको बोर्डका कार्यकारी निर्देशक गणेश बहादुर कार्कीले जानकारी दिएका छन्। उनले 95% भन्दा बढी सडक दस्तुरको सङ्कलन नगदमा नगरी विद्युतीय भुक्तानी हुने व्यवस्था मिलाउन लागि छ। उनका अनुसार नियमावली अनुसार बीपी राजमार्गको सिन्धुलीबाट विद्युतीय प्रविधिको टोल गेट राखेर विद्युतीय माध्यमबाट दस्तुर उठाउन प्रविधिको सुरुवात भइसकेको छ। प्रयोगको रूपमा प्रविधि सुरु गर्न बजेट समेत विनियोजन गरिएको उनले जानकारी दिएका छन्। ठेकेदार मार्फत दस्तुर सङ्कलन गर्दा गाडीहरूले दुःख पाउने तर राज्यले राजस्व पनि गुमाउने अवस्था हुन्छ। कार्कीले भन्छन्, 10वटा ठेक्काका फाइल हेर्दा 9वटामा सरकार विरुद्ध आर्बिट्रेसनको मुद्दा छ। उनले विगतमा 5 करोडको ठेक्का लगाउँदा उल्टै सरकारबाट 3 करोड 60 लाख रुपियाँ क्षतिपूर्ति तिर्नु परेको सम्मको उदाहरण बताएका छन् भनेर अब यो बाटो बाटोमा बाटो गतिलो बनाउनु छैन, बाटा चाहिँ ढाँट राखेर त्यसलाई पनि अझ विद्युतीय माध्यमको नाम दिएर जनताबाट पैसा उठाउने काम गरे। सबभन्दा वाहियात कर चाहिँ मलाई यही लाग्छ भन्ने कुरो पनि मेरो आफ्नो कुरो रह्यो भन्दै लाग्छु अर्को खबरतर्फ। बयान दिएपछि लामिछानेले भेटे प्रधानमन्त्री र काङ्ग्रेस सभापति भन्ने हिजो खबरहरू केही साना अनलाइनमा थियो, आज मेन स्ट्रिम मिडियाहरूमा देखिएको छ। सहकारीको रकम अपचलनमा संसदीय समितिलाई बयान दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेका छन्। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम ठगी र हिनामिना प्रकरणमा प्रहरीले दोस्रो चरणको अनुसन्धानलाई तीव्रता दिने क्रममा लामिछाने सहितका आरोपीसँग बयान लिएको थियो। लामिछाने गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक थिए, जसले सहकारीमा खाता नै नखोली अवैधानिक रूपमा मिडिया हाउसमा पैसा लगेको पीडितहरूको उजुरी छ। यसै विषयमा आधारित रही लामिछानेसँग 7 भदौमा 9 घण्टाभन्दा बढी संसदीय छानबिन विशेष समितिले सोधपुछ गरेको थियो। समितिले सोधपुछ गरेपछि कास्की प्रहरी काठमाडौँ आएर उनीसँग बयान लिएको थियो। लामिछानेले त्यसैकै बीचमा प्रधानमन्त्री ओली को सरकारी निवास बालुवाटार पुगेर भेट गरेका छन्। 10 भदौमा प्रहरीको बयान सकिए लगत्तै लामिछानेले प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवालाई भेटेको सत्तापक्षीय एक नेताले जानकारी दिएका छन् भनेर भनिएको छ। अरू थप लामो पनि छ, हिजो अरूतिर पढेकै थियो, यो पनि त्यस्तै शैलीमा लेखिएको छ। दुई महामन्त्रीको प्रस्तावमा देउवाले लिएको मध्यमार्गी बाटो भन्ने शीर्षकको नेपाली काङ्ग्रेसको सम्बन्धित समाचार छ। 23 साउनमा सुरु भएर 16 भदौमा सकिएको काङ्ग्रेस केन्द्रीय समितिको बैठकको मुख्य एजेन्डा थियो चुनावी तालमेल, एक्जिट पोलिसी र महाधिवेशन कार्यतालिका। महामन्त्री गगन थापाले आफ्नो प्रतिवेदनमा चुनाव अगाडि गठबन्धन नगर्ने र मङ्सिर 2082 भित्र महाधिवेशन गर्ने कार्यतालिका बनाउने, विधान मस्यौदा समिति बनाउने जस्ता प्रस्तावहरू राखेका थिए।
अर्का महामन्त्री विश्वप्रकाश शर्माले पार्टीबाट स्वत बहिर्गमनको नीति एक्जिट पोलिसीको विषयमा कुरा उठाएका थिए। केन्द्रीय समिति बैठकमा शेरबहादुर देउवा पक्षका धेरै नेताहरूले यो महामन्त्री द्वयको प्रस्तावको विपक्षमा धारणा राखेका थिए। यी विषय पारित हुन नसक्ने अडान पनि सुनाएका थिए। तर सभापति देउवा आफैले भने महामन्त्रीहरूलाई समेत सहमत गराएर संशोधन सहित प्रतिवेदनहरू सर्वसम्मत पारित गराएका छन्। दुई महामन्त्रीले पेश गरेको प्रतिवेदनमाथि सहमति जुटाउन सभापति देउवाले 7 भदौदेखि केन्द्रीय समितिको बैठक रोकेका थिए। 11 र 13 भदौमा शीर्ष 6 नेताको बैठक बोलाएका देउवाले गत शनिबार पदाधिकारी र पूर्व पदाधिकारीहरूसँग छलफल राखेका थिए। देउवाले चरणबद्ध छलफल गराएर महामन्त्रीको प्रस्ताव अस्वीकार नगर्ने सन्देश दिएका उनी पक्षका नेताहरू बताउँछन्। प्रचार विभाग प्रमुख मिन विश्वकर्मा भन्छन्, बैठकले समय धेरै लिए पनि पार्टीलाई एकताबद्ध बनाउन सहयोग पुगेको छ। छलफल लामो समय गरेर भए पनि विवादित विषय काङ्ग्रेसले टुङ्गो लगाउँछ भन्ने स्थापित भएको छ। दुई महामन्त्री पनि सभापतिसँग दूरी बढाएर भन्दा उनलाई नचिडाइकन निर्णय गराउन लचिलो बन्ने प्रयत्नमा रहेको नेताहरूको दावी छ भनेर भनिएको छ। पेचिलो बनेको महाधिवेशन कार्यतालिका पनि भनिएको छ। एक्जिट पोलिसीको विषयमा पनि सम्बोधन हुने कुरा आएको छ। भन्दै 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 देउवा पनि चुनावी तालमेलको विपक्षमा छन् भन्ने कुराहरूसम्म यो समाचारमा समेटिएको छ। मैले एक दुई प्याराग्राफ पढ्ने कोसिस गरेँ। प्रचण्डलाई एक राउन्ड किक दिएको असन्तुलित भएर बोल्दैछन् भनेर हिजो ओलीले भनेछन्। त्यो राउन्ड किक के रहेछ? नेकपा एमालेको पोलिट ब्युरो बैठक समापनको क्रममा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति आक्रोश पोखेका छन्। बुधबार केन्द्रीय मुख्यालय च्यासलमा पोलिट ब्युरो बैठक समापन गर्दै प्रधानमन्त्री ओलीले प्रचण्डबाट धोका हुन लागेको थाहा पाएर नै नेपाली काङ्ग्रेससँग सत्ता सहकार्य सुरु गरिएको बताए। प्रचण्डले छुरा तिखारेर बसेका थिए, तर मैले एक राउन्ड किक दिएको हो, प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै एक पोलिट ब्युरो सदस्यले भन्छन्, अहिले असन्तुलित भएर बोल्दैछन्। प्रचण्डले अनेक नाममा धोकाको राजनीति गर्ने ओलीले बताएका थिए। एक पोलिट ब्युरो सदस्यका अनुसार प्रचण्डले समाजवादी मोर्चा भनेर पनि धोकाकै राजनीति गर्न खोजिरहेको पनि ओलीले सुनाएका थिए। समाजवादी मोर्चाको प्रस्ताव प्रचण्डले गरेका थिए, तर मैले मानिनँ किनकि त्यसको उद्देश्य सही थिएन, ओलीको भनाइ थियो। तपाईँहरू कतिपय अझै पनि वाम एकता भन्नुहुन्छ, सुन्दा प्रिय पनि लाग्छ, तर त्यो मोर्चा धोकाको मोर्चा हो भनेर ओलीले आफ्नो पोलिट ब्युरो बैठक समापनमा भनेको कुरा उद्धृत गर्दै यो समाचार लेखिएको छ। नेताहरूलाई ओलीको निर्देशन, भूगोलमा जानुहोस्, काठमाडौँ बसेर कुरा नलगाउनुहोस् भनेर भनिएको थियो। हिजोकै कुरा हो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेताहरूलाई सम्पूर्ण रूपले भूगोलमा खटिन निर्देशन दिएका छन्। केन्द्रीय कार्यालय च्यासलमा चलेको 2 दिनको पोलिट ब्युरो बैठकलाई समापन गर्दै ओलीले काठमाडौँ बस्ने प्रवृत्ति घटाउन निर्देशन दिएका हुन्। एक घण्टाभन्दा बढी सम्बोधन गरेका ओलीले आगामी चुनावलाई पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउन अनुशासित ढङ्गले नेताहरू परिचालन हुनुपर्ने बताएका छन् भनेर भनियो। अब प्रधानमन्त्री ओलीले भने सहकारी ठगहरू छोडिँदैनन्, पीडितले न्याय पाउँछन् भनेर यता ओलीले भनेका छन्। एकछिनपछि फेरि सहकारी मन्त्रीको कुरो त हामीसँग बाँकी नै छ। खास खास कुरामा काङ्ग्रेस र एमाले एउटै धारणा छ भनेर देउवाले भन्नुभएको रहेछ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी प्रतिस्पर्धी भए पनि खास खास कुरामा काङ्ग्रेस र एमालेको एउटै धारणा रहेको बताएका छन्। नेपाल निजामती कर्मचारी युनियनको कार्यक्रममा देउवाले प्रजातान्त्रिक प्रणालीलाई जोगाउनु पर्नेमा जोड दिएका छन्। एमाले र काङ्ग्रेस पार्टी मुख्य प्रतिस्पर्धी हो, तर कति कुरा समस्या हुन सक्छन्, त्यसले भने खास खास कुरामा हाम्रो एउटै धारणा भएकोले कुनै समस्या छैन। बहुदलीय प्रजातान्त्रिक प्रणाली र गणतान्त्रिक व्यवस्थाबारे दुई दलमा कुनै मतभेद नरहेको उनले बताउँछन्। काङ्ग्रेस सभापति देउवाले अगाडि भन्छन्, मलाई विश्वास छ ओलीजी र मैले मिलेर अरू साथीहरूले मिलेर पनि अहिले प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थालाई अझ बढी स्थायी बनाउनुपर्छ भनेर अनलाइन खबरमा लेखिएको थियो। आजका लागि राजनीति मात्रै समेटिएको अनलाइन खबर यति नै। अब जाउँ बिचसालाका खबरहरू। बिचसालाको खबरको आजको पहिलो टेक्निकल खबर छ। बोलिङ्गरको मध्य ब्यान्डमा प्रतिरोध सामना गरेको बजार डेड क्याट बाउन्स भएको पुष्टि, अबको सम्भावना कस्तो भनेर यो शीर्षक राखिएको छ बिचसालामा, जसमा बिरालो बोक्लुक्क मरेको बिरालो उत्तानो टाङ लाएर उफ्रिँदै गरेको त्यो चार्ट पनि बनाइएको छ। आज नेप्से परिसूचक 90 अङ्कले घट्दा करिब 13 अर्बको हाराहारीमा सेयर कारोबार भएको छ। प्राविधिक रूपमा आजको बजारलाई निहाल्दा आज पनि बजारले बोलिङ्गर ब्यान्डको मध्य ब्यान्डमा प्रतिरोधको सामना गरेको छ। यसअघि पनि बजारले गत भदौ 12 गतेको मध्य ब्यान्डमा सामना गरेको थियो। यो सँगै सोमबार 127 अङ्कको बढोत्तरी डेड क्याट बाउन्स भएको पुष्टि भएको छ। बजारले यहाँ डेली बेसमा इभिनिङ स्टार प्रकृतिको प्याटर्न पनि बनाएको देखिन्छ। यसअघि बजारले स्पिनिङ टप क्यान्डल प्रकृतिको क्यान्डल बनाएको थियो, यसलाई पनि आजको क्यान्डलले भ्यालिड गरेको छ। यही हिसाबले बजारलाई इन्डिकेटरबाट र क्यान्डल स्टिकबाट निहाल्दा बजारमा बिक्री दबाब परेको देखिन्छ। म्याग्दीमा पनि यसअघि बेरिस क्रसओभर चलेको छ। आरएसआई हाल न्युट्रल टोनमा चलेको छ। समग्रमा तीनवटै इन्डिकेटरबाट निहाल्दा बजारमा बिक्री दबाब हाबी देखिन्छ। हाल बजारमा अल्पकालमा करेक्सन देखिए पनि हालको बजार दीर्घकालका लागि भने बुलिस नै रहेको छ। पिभोट मार्फत आजको बजारलाई निहाल्दा आज 2740मा बन्द भएको बजारले अबको बजार घटेमा 2700, 2660 र 2600 बिन्दुसम्म बलियो सपोर्ट लिन सक्छ। यसै गरी बढेमा भने 2820, 2900 र 3000को बिन्दुको प्रतिरोध सामना गर्न सक्छ भनेर सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यसरी गरिएको विश्लेषण किन्नुहोस् र बेच्नुहोस् भनेको चाहिँ होइन भनेर अन्तिममा नोटमा लेख्नु भएको छ। देउवाले भन्छन् अफवाहको पछि नलाग्नु, ओलीजीलाई हाम्रो पूर्ण साथ छ भन्ने शीर्षकको समाचार पनि विशालले लेखेको छ। अघि पनि अनलाइन खबरमा पढियो, उस्तै उस्तै प्रकृतिको समाचार हो यो। दसैँ अघिसम्म नआउने भयो नयाँ टिएमएस, ब्रोकरहरूले खोज्न थाले नयाँ विकल्प भनेर दसैँ अघि टिएमएस आउँदैन भनेर विकल्प खोज्यो भने के ताल हो, 3 वर्षदेखि विकल्प खोजे छैनन्, आ गरेर त्यही चौथो टिएमएस चलाइरहेका छन्। अब विकल्प खोजेर यो 15 दिनमा के हुन्छ? नयाँ सरकार गठनपछि सेयर बजारमा नयाँ वृद्धि, निजी क्षेत्र उत्साहित छ भनेर हिजो एमालेको पोलिट ब्युरो बैठकपछि भएको कुराकानीमा आधारित 20 सालको समाचार छ। सत्ता गठबन्धनको नेतृत्व गरिरहेको नेकपा एमालेको सचिवालय बैठकले नयाँ सरकार गठन लगत्तै सेयर बजारमा नयाँ वृद्धि भएको र निजी क्षेत्र सकारात्मक तथा उत्साहित देखिएको निष्कर्ष निकालेको छ। एमालेको केन्द्रीय सचिवालयको 35औं बैठकले एमाले र नेपाली काङ्ग्रेसको सहकार्यमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व गठन भएको सरकारको कामको समीक्षा गर्दै सकारात्मक रहेको निष्कर्ष निकालेको हो। बैठकले वर्तमान सरकार गठन यता व्यावसायिक क्षेत्र र निजी क्षेत्र सरकारप्रति सकारात्मक र उत्साहित देखिएको छ। सेयर बजारमा नयाँ वृद्धि र लगानीमा निजी क्षेत्र आशावादी भएको ठहर गरेको छ। यसबाट सरकारप्रति जनतामा आशा र भरोसा पैदा भएको निष्कर्ष निकालेको छ। बैठकपछि केन्द्रीय प्रसार तथा प्रकाशन विभागका प्रमुख राजेन्द्र गौतमले जारी गरेको विज्ञप्तिमा भनिएको छ, अध्यक्ष ओली नेतृत्वको वर्तमान सरकारले लामो समयदेखि अल्झिएर रहेको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट सर्वसम्मत पारित गराई ऐन बनाउने काममा सफलता प्राप्त गरेको र यो शान्ति प्रक्रिया टुङ्गाउने सन्दर्भमा अन्तिम कोसेढुङ्गा भएको निष्कर्ष निकालेको छ भनेर त्यो प्रेस विज्ञप्ति पनि यससँगै राखेर समाचार लेखिएको छ। अब हिजोको ब्रोकर कारोबार हेरौँ। शीर्ष 10 ब्रोकर मध्ये 5वटाबाट उच्च खरिद, 5वटाबाट बिक्री बढी भनेर भनिएको छ। पहिलो स्थानमा रहेको नासा सेक्युरिटिजको 66 करोडको खरिदमा 70 करोडको बिक्री छ। 3000 किनेर ल्याएर 2600 2700तिर बेचेको छ। हेर्नुहोस्, दोस्रो स्थानमा रहेको इम्पेरियल सेक्युरिटिज 54 करोडको खरिदमा 60 करोडको बिक्री छ, बल्ल बेच्न थालेछ, अस्ति अस्ति किनेको किनै थियो। तेस्रो स्थानमा रहेको भिजन सेक्युरिटिज हेऱ्यो भने 46 करोडको खरिदमा 53 करोडको बिक्री छ, टाउकेले बेचेका छन्, हेर्नुहोस् टाउको टाउकोमा। चौथो स्थानमा रहेको सनी सेक्युरिटिज हेऱ्यो भने 41 करोड खरिदमा 58 करोड बिक्री छ, सनी पनि बिक्रीमै लाग्यो। पाँचौँ स्थानमा रहेको अनलाइन हेर्दा 51 करोडको खरिदमा 44 करोडको बिक्री, ल अनलाइनले चाहिँ किनेछ। छैटौँ स्थानमा रहेको आर्यतारा सेक्युरिटिज 42 करोड खरिदमा 44 करोडको बिक्री छ, त्यो पनि बिक्रीतिरै लाग्यो। सातौँ स्थानमा रहेको डाइनामिक मनी म्यानेजरले 40 करोड खरिदमा 39 करोडको बिक्री, थोरै किन्न बढी भ्याएछ। आठौँ स्थानमा रहेको एबिसी सेक्युरिटिज हेऱ्यो भने प्रो ट्रेडरहरू छन् यता, 38 करोडको खरिदमा 36 करोडको बिक्री रहेछ, ल अलिकति बढी खरिदमा जोड दिएछ एबिसीले। नौ स्थानमा रहेको दक्षिणकाली सेक्युरिटिजबाट करिब 35 करोडको खरिदमा 34 करोडको बिक्री भएको छ भने दसौँ स्थानमा रहेको प्रो सेक्युरिटिजबाट 40 करोडको सेयर खरिदमा 24 करोडको बिक्री छ। 58 45 42 44 34 लागे हात धोएर साबुन पानीले हात धोएर बिक्रीतिर भन्दै भन्दै यो 20 सालको समाचार यति नै। लागौँ नेपाली पैसाका समाचारतर्फ। अब हामी लाग्छौँ नेपाली पैसाका केही समाचार हेरौँ, तातो केही छ कि भन्ने कुरा नभयो भने हामी सिधै डाइरेक्ट जान्छौँ समाचारतिर। रिलायन्स फाइनेन्सको साधारण सभा आज बस्दै भनेर भनिएको छ। रिलायन्स फाइनेन्सको 14औं साधारण सभा आज भदौ 20 गते बिहिबार बस्दैछ। सभा काठमाडौँको 32 पुतली स्थित अनुपम फुडल्यान्ड एन्ड ब्याङ्क्वेटमा बिहान 11 बजे सुरु हुनेछ। कम्पनीले लाभांश सम्बन्धी कुनै प्रस्ताव भने गरेको छैन। सभामा आर्थिक वर्ष 79-80 को नाफा नोक्सान सम्बन्धी हिसाब सम्बन्धमा छलफल हुनेछ। आर्थिक वर्ष 80-81 का लागि लेखापरीक्षक नियुक्ति र साथै अन्य उपयुक्त वित्तीय संस्थासँग मर्जर वा एक्विजिसन सम्बन्धी कार्य गर्न तथा ब्याङ्कको प्रबन्ध पत्र तथा नियमावली संशोधन गर्न सञ्चालक समितिलाई अख्तियार दिने प्रस्ताव पनि रहेको छ। सभामा प्रयोजनका लागि कम्पनीले भदौ 6 गते बुक क्लोज गरिसकेको छ। भदौ 5 गतेसम्म कायम सेयरधनीले सभामा सहभागिता जनाउन सक्नेछन् भनेर 2 वर्ष अगाडिको साधारण सभा बल्ल गर्न लागेको छ।
यसलाई भन्छन् थिति र मिति बिग्रेको कि सचिएको नसचिएको अवस्था। 79-80को बल्ल साधारण सभा गर्दैछ, 80-81 त भर्खर सकिया छ। यस्तो तालले समयमा साधारण सभा नगर्ने कम्पनी बुम बुम भनेर मान्छे कुदाकुद गर्छन्। हेर्नुहोस्, 8 महिनामा भित्रिए 7 लाख पर्यटक, के छ पर्यटक बढाउने सरकारी योजना भनेर यो डेटा आएको थियो। त्यो डेटा अनुसार समाचार बनेको छ। कुन महिनामा कति पर्यटक आए भनेर पनि भनिएको छ। के छ पर्यटक बढाउने सम्भावना भन्ने कुराहरू छन्। अब 8 महिनामा 7 लाखभन्दा बढी पर्यटक नेपाल आइपुगे। यो समाचारपछि हामी सिधै जान्छौँ कता भन्दा वित्तीय प्रणालीमा 93 अर्ब अधिक तरलता, 6.5 खर्ब लगानी योग्य रकम, तर किन हुन सकेन कर्जा प्रवाह भनेर कर्जा प्रवाह अझै पनि बढ्न सकेको छैन भन्ने कुराहरूको विषयमा समाचार लेखिएको छ। मोनिटरी म्यानेजमेन्ट डिपार्टमेन्टको स्ट्यान्डिङ डिपोजिट फेसिलिटी भनेर 2081-82 को एउटा डेटा रहेछ। यो डेटा पनि यसैसँगै राखिएको छ। मोनिटरी म्यानेजमेन्टको कुरा र मोनिटरी अपरेसनको कुराहरूको डेटा राष्ट्र ब्याङ्कका राखेर समाचार बनाइएको छ। यसपछि जाउँ, फेरि पनि घट्यो ब्याङ्कहरूको बेस रेट, कुनको कतिमा झर्यो भनेर भनिएको छ। बेस रेट हेर्दा राष्ट्रिय वाणिज्य ब्याङ्कको बेस रेट भदौ महिनामा हेऱ्यो भने 6.66 रहेछ। एभरेस्ट ब्याङ्कको 7.29, नबिल ब्याङ्कको 7.42, यो भदौ महिनाको डेटा हो। नेपाल इन्भेस्टमेन्ट मेगाको 7.64 छ, ग्लोबल आइएमई ब्याङ्कको 7.77, सानिमा ब्याङ्कको 7.83, सिद्धार्थ ब्याङ्कको 7.93, प्रभु ब्याङ्कको 7.95, कृषि विकास ब्याङ्कको 7.96, नबिल ब्याङ्क एनएमबी ब्याङ्कको 7.98, माछापुच्छ्रेको 8, एसबिआई ब्याङ्कको 8.11, लक्ष्मी सनराइजको 8.39, सिटिजन ब्याङ्कको 8.42, हिमालयन ब्याङ्कको 8.53, प्राइम कमर्सियल ब्याङ्कको 8.57, कुमारी ब्याङ्कको 8.90, स्ट्यान्डर्ड चार्टरको 6.22। वाउ, कति सस्तो लोन हो, 6.22 त बेस रेट छ। अब 1.5% ब्याज गऱ्यो भने 8भन्दा मुनि। नेपाल ब्याङ्कको हेऱ्यो भने 7.54 रहेछ। त्यसपछि एनआइसिआइसिआई ब्याङ्कको 9.22, एभरेज हेर्दाखेरि समग्रमा 7.92 भनेको 8भन्दा पनि तल आएको रहेछ। अहिले एग्रिगेट बेस रेट हेर्दा ब्याङ्कहरूको लोन त सबै सिङ्गल डिजिटमै आइसक्यो। सरकारले दिएको निर्देशन कर्मचारीले नमाने सरकार सफल हुन सक्दैन भनेर सभापति देउवाले भन्नुभएको छ। हिजोको कार्यक्रमको बिचमा हो, त्यस कारणले निर्देशन सरकारको मान्नु पर्यो भनेर कर्मचारीले भन्नुभएछ। जलविद्युत आयोजनाको बाँध निर्माण स्थलमा अजिङ्गर भेटिएपछि भनेर दमौलीको कुरा हो। तनहुँको रिसिङ गाउँपालिका 1मा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाको बाँध निर्माण स्थलमा आज दिउँसो अजिङ्गर भेटिएको छ। आयोजनाको चरण 1 अन्तर्गत 140 मिटर अग्लो बाँध निर्माण स्थलमा अजिङ्गर भेटिएको हो। उक्त अजिङ्गरलाई आयोजनाको वन्यजन्तु संरक्षण व्यवस्थापन योजना बमोजिम जिल्ला स्थित डिभिजन वन कार्यालयसँगको समन्वयमा उद्धार गरिएको जलविद्युत आयोजनाका प्रमुख श्यामजी भण्डारीले राससलाई जानकारी दिएका छन्। उद्धार गरिएको अजिङ्गरलाई डिभिजन वन कार्यालयले सुरक्षित स्थानमा लगेर छोड्ने उनले बताउँछन्। 2 दिन अघि पनि ब्यास नगरपालिका 2 अमरापुरी स्थित एउटा रुखमा अजिङ्गर भेटिएको थियो। उक्त अजिङ्गरलाई पनि वन कार्यालयले उद्धार गरेको थियो भनेर एकदमै बडे मानको अजिङ्गरलाई त्यो जालीभित्र राखेर उद्धार गर्दै गरेको फोटोसहित यो समाचार लेखिएको छ। एचआइडिसिएलको 1,68,59,000 किता संस्थापक सेयर सूचीकृत भन्ने कुरा रहेछ। काठमाडौँबाट आएको समाचार हो यो। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा जलविद्युत लगानी तथा विकास कम्पनी लिमिटेड एचआइडिसिएलको 1,68,59,050 किता सेयर संस्थापक सेयर सूचीकृत भएको छ। यस कम्पनीले लिलाममा बिक्री गरेको सेयर सूचीकरण गरिएको नेप्सेले जनाएको छ। उक्त सेयर डिम्याट खातामा जम्मा भएपछि कारोबार गर्न सकिनेछ। Listing right share auction of promoter of HIDCL भनेर अब एचआइडिसिएल पीका नाममा काम हुन्छ भन्ने कुराहरू यो समाचारमा लेखियो। कट अफ प्राइस 145 कि कति 35 परेको छ भन्थे। अब भोलिबाट के हुने हो, आज भोलिबाट फेरि पनि किन फराकिलो अङ्कले घट्यो नेप्से भनेर भनिएको छ। यो पनि नेपाली पैसामै हो। सेयर बजारमा बुधबार फराकिलो अङ्कले गिरावट आयो। यो दिन नेप्से परिसूचक 90.73 अङ्कले घटेर 2739.46 अङ्कमा आएर अडियो। 12 अर्ब 92 करोडभन्दा बढीको कारोबार भएको यो बजारमा सबै समूह घटेका छन्। 5वटा कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। बजारमा 3000को तहसम्म पुगेपछि केही अस्थिर देखिएको छ। यसअघि 3000को मनोवैज्ञानिक तहसम्म पुगेर नेप्से घटेर 2700 बिन्दु मुनि आएको थियो। तर सोमबार नेप्से सूचक एकै दिन 127 अङ्कले बढेपछि नेप्से पुनः 2800 माथि पुग्यो। यसरी एकै दिन बढेको बजारबाट अत्याधिक छिटो कारोबार गर्ने ट्रेडरहरू हाबी भए। त्यसैले एकै दिन भारी अङ्कले बढेको बजारबाट प्रफिट बुक गर्दा बजार प्रभावित भएको अनुमान गरिएको छ। त्यस्तै यसअघि छोटो समयमा बेसरी बढेको बजार अहिले करेक्सनको फेजमा छ। यो करेक्सन चक्र पुरा भइसकेकोले पनि बजार घटे भइ नसकेकोले पनि बजार घटेको विशेषज्ञहरूको भनाइ छ। करेक्सन चक्र पुरा हुन केही समय पनि व्यतीत हुनुपर्ने प्राविधिक विश्लेषकहरू बताउँछन्। यद्यपि बजारमा घटबढ भइरहन्छ। यो सेयर बजारको नियमित र सामान्य सिद्धान्त हो। समग्र बजार बुल रनमा रहेको धेरैको विश्लेषण छ। तसर्थ आम लगानीकर्ताले रणनीति सहितको लगानी गर्दा यसरी दैनिक जसो भइरहने उतार चढावबाट जोगिन सजिलो हुन्छ। कहिले किन्ने, कुन किन्ने, कति बेला किन्ने र कति बेला बिक्री गर्ने भन्ने लगायतका स्पष्ट योजना बनाउन सके दैनिक जसो हुने उतार चढावबाट सुरक्षित हुन सजिलो हुन्छ। सेयर बजार जहिले पनि आफ्नै नियम र सिद्धान्तमा चल्ने गर्छ। यसर्थ बजार बढेपछि पटक पटक करेक्सनमा पनि जाने गर्छ। यस्तै घटेपछि पुनः यसले उकालो यात्रा समाउँछ। यी कुरालाई आम लगानीकर्ताले ख्याल गर्नुपर्ने हुन्छ। यस्तै ब्याङ्क ब्याजदर, तरलताको अवस्था कस्तो छ, अर्थतन्त्र कता जाँदैछ, आम लगानीकर्ताको मनोविज्ञान के छ, सरकार र नीति निर्माताहरूले कस्तो भूमिका निर्वाह गर्दैछन् भन्नेतर्फ पनि ध्यान दिनुपर्ने हुन्छ। यसो हुन सकेमा क्षति कम गर्न र अधिकतम लाभ हासिल गर्न सकिने जानकारहरू बताउँछन्। बुल रनमा रहेको बजारमा बढ्ने क्रममा धेरै र घट्ने क्रम थोरै हुने प्रवृत्ति हुन्छ। बीचबीचमा केही करेक्सन हुँदै बजारले समग्रमा माथितिरकै रेखाहरू कोर्ने बुल रनको प्रवृत्ति हुने गर्छ। खास गरी बजार करिब 1000 बिन्दुले बढेपछि करेक्सनमा गएको हो। समग्रमा हेर्दा बजारका लागि यति माहौल भने सकारात्मक नै रहेको छ। सरकार र नियामक निकायहरू सेयर बजार सुधारप्रति प्रतिबद्ध देखिएका छन्। केन्द्रीय ब्याङ्कको पछिल्लो दिनहरूमा क्रमशः कुकुलो नीति लिँदै गएको देखिन्छ। ब्याङ्कहरूले लगानी बढाउन सक्ने गरी पुनः नीतिहरू परिमार्जन भएका छन्। संस्थागत लगानीकर्तालाई पनि कर्जाको सीमा खारेज गरिएको छ। सरकार पनि बजार सुधारकै पक्षमा लागेको छ। यी कारणहरूले पनि करेक्सनका बावजुद बजार माथिकै गति लिन विश्वास गरिएको छ। सेयर बजारमा आम लगानीकर्ताको मनोविज्ञानले पनि अहम भूमिका निर्वाह गरेको हुन्छ भनेर भनिएको छ। यो समाचार नेपाली पैसाको विश्लेषण थियो। फेरि किन फराकिलो अङ्कले घट्यो नेप्से भनेर शीर्षक राखेर। सार्फीको नेतृत्व नेपाल राष्ट्र ब्याङ्कमा हस्तान्तरण, गभर्नर अधिकारी अध्यक्ष चयन भनेर साफ्री रहेछ। South Asian Regional Financial Inclusion Initiative सार्फीको नेतृत्व नेपाल राष्ट्र ब्याङ्कमा हस्तान्तरण भएको छ। नेतृत्व हस्तान्तरण भएसँगै ब्याङ्कका तर्फबाट गभर्नर महाप्रसाद अधिकारीले सार्फीको अध्यक्ष चयन भएका छन्। ल, यो पनि समाचार बनेछ। जनअपेक्षा अनुसार निर्वाचनलाई सहज बनाउने प्रयास गरिनेछ भनेर हिजो प्रधानमन्त्रीले भनेको कुरा पनि समाचार बनेको छ नेपाली पैसामा। चितवनमा डेङ्गु सङ्क्रमणबाट थप एकजनाको मृत्यु भएको रहेछ। चितवनमा थप एकजनाको डेङ्गु सङ्क्रमणबाट मृत्यु भएको छ। मृत्यु हुनेमा भरतपुर महानगरपालिका 20 चनौलीका 41 वर्षीय पुरुष रहेका छन्। उनको उपचारको क्रममा भरतपुर अस्पतालमा मृत्यु भएको हो भनेर डेङ्गुले थप एकजनालाई लग्यो। पूर्वाञ्चल युवा आयोगले आइपिओ जारी गर्ने सेयरधनीलाई लाभांशको गर्यो घोषणा भन्ने खबर पनि रहेछ। पूर्वाञ्चल युवा आयोग लिमिटेडले आइपिओ प्रस्ताव सहितको आगामी असोज 9 गते वार्षिक साधारण सभा बोलाएको छ। सभा एयरपोर्ट होटल सिनामङ्गल काठमाडौँमा बिहान 10 बजे सुरु हुनेछ। सभामा कम्पनीले आइपिओ जारी गर्ने प्रस्ताव पेश गर्नेछ। साथै गत आर्थिक वर्षको नाफाबाट 10.52% नगद लाभांश करसहित प्रस्ताव पनि सभामा पेश हुनेछ। साथै आर्थिक वर्ष 80-81 को सञ्चालन समितिको वार्षिक प्रतिवेदन, वासलत नाफा नोक्सान लगायतका विषयमा छलफल हुनेछ। यस्तै आर्थिक वर्ष 81-82 का लागि लेखा परीक्षक नियुक्ति गरी पारिश्रमिक निर्धारण गर्ने पनि एजेन्डा छ र अब पूर्वाञ्चल युवा आयोगको एजिएम तोकेछ, त्यसपछि लाभांश पनि घोषणा गरेछ भन्दै नेपाली पैसा आजलाई यति नै। अब सेतो पार्टीतिर लागौँ। सेतो पार्टीको आजको पहिलो समाचार छ, के भन्छन् विनोद चौधरीका तीन छोरा भन्ने विषयमा यो the conversation भन्ने शीर्षकमा वरुण चौधरी, निर्माण चौधरी र राहुल चौधरी, यी तीनजना चौधरीहरू, चौधरी दाईहरू आएछन्। हेर्नुहोस्, the conversation Vinod चौधरीका तीन छोरा भनेर यो भिडियो र केही लेखिएको पनि छ। लेख्न खासै लेखेको पढ्न मन लागेन, हेर्नु होला है। उही कुरो हो, आफ्नै चाउचाउ आफै खाँदैनन्, यस्ता कुरा के सुन्नु। पलेसा गोवर्धनलाई 65 लाख पुरस्कार दिइने भनेर यो सरकारले गरिने सम्मान र हिजो गरेको स्वागतको कार्यक्रम सहितको फोटो सहित यो सेतोपाटीले लेखेको छ। नेप्सेमा देखिएको उच्च उतार चढावबारे यसो भन्छन् बजारका सहभागी भनेर तीनजना, एकजना चाहिँ चिनिन, दुईजना, एकजना दुबईका, एकजना नेपालका, तिनकै गुरु र अर्को एकजना रहेछन्। अम्बिका प्रसाद पौडेल सेयर लगानीकर्ता भन्नुहुन्छ, अहिले धेरै लगानीकर्ता अल्पकालीन कारोबारी ट्रेडर्सहरू हाबी भएका छन्। लामो अवधिको सोच्नेले भन्दा अल्पकालीन सोचले कारोबार गरिरहेका छन्। त्यसैले पनि बजारमा छिटो छिटो परिवर्तन देखिएको छ। यस्तो अल्पकालीन लगानीकर्ताले प्राविधिक विश्लेषणलाई बढी पछ्याइरहेका हुन्छन्। प्राविधिक विश्लेषणहरूले भनेका कुराहरू नै यस्ता लगानीकर्ताहरूले पछ्याइरहेकोले पनि बजारले यही प्रवृत्ति देखाइरहेको छ। तर म छोटो समयको प्रवृत्तिको आधारमा कारोबार गर्दिनँ, बजार बढ्ने प्रवृत्तिमै जाने हो। यसैले मैले त्यसै अनुसार रणनीति बनाएर बस्ने गरेको छु। 190मा एनआइबी फालेर कुवाकमा रोको हामीले बिर्स्याएनौँ। अर्का विष्णुप्रसाद बस्याल प्राविधिक विश्लेषक भन्छन्, बजार बुल हुन्छ बढ्छ र बियर हुन्छ घट्छ भन्ने बीचको सङ्घर्षले नै बजारमा उच्च उतार चढावहरू देखिएको हो।
बजार न्यून हुँदा किनेकाहरूलाई अहिले पनि राम्रै प्रतिफल छ। त्यसैले पनि बजार बढ्दा बिक्री बढिहाल्ने गरेको छ। यसले पनि बजारमा करेक्सन देखिन्छ। बजारले जहिले पनि नयाँ उचाइ बनाउँदा ठुलो करेक्सन हुने गरेको देखिएको छ। बजार बुलिस प्रवृत्तिमै रहने हो, तर अहिले बजारमा करेक्सनले निरन्तरता पाएको हो। अहिले लगानीकर्ताहरूले उधारोमा सेयर किन्न पाइरहेका हुन्छन्। बजार बढ्दा किनबेच चलिरहन्छ र लगानीकर्ताहरूले कारोबारको क्रमिक रूपमा रापसाप गर्दै लैजान पाउँछन्। बजार घट्न थालेपछि ब्रोकरले सेयर किन्न दिएको लिमिटलाई घटाइदिन्छन्। यसले पनि लगानीकर्ताहरूको क्षमता घट्छ भनेर उनले भन्छन्। प्राविधिक कुरो त रहेनछ, प्राविधिक विशेष भनेको थिए, यतातिर डिमान्ड सप्लाईतिर आएछन्। प्रियराज रेग्मी सेयर ब्रोकर हुनुहुँदो रहेछ। उहाँ भन्नुहुन्छ सेयर बजार बुलिस प्रवृत्तिमा जानु अघि सेयर किनेकाहरूलाई अहिले पनि उच्च नाफा छ। उनीहरू नाफा सुनिश्चित गर्न लागेका छन्। यसले पनि बजार केही बढ्ने बित्तिकै घट्ने गरेको छ। अहिले धेरै लगानीकर्ता अल्पकालीन कारोबारी भएका छन्। बजारमा प्राविधिक विशेषज्ञहरू हाबी भएका छन्। ब्रोकरबाट उधारोमा सेयर किन्ने प्रक्रिया स्वाभाविक हो। नियमले नै 20% रकम जम्मा गरेपछि लगानीकर्ताले बाँकी रकम बराबरको सेयर उधारोमा किन्न पाउँछन्। बजार बढेर नाफा हुँदै जाँदा लगानीकर्ताले बेच्दै कारोबार मिलाउँदै गएको हुन्छ। बजार घट्दा उसले बेच्न नपाउन सक्छ वा बेच्न नचाहन सक्छ। यस्तोमा लिमिट घटाउँदा लगानीकर्ताले थप सेयर किनिरहन सक्छ, किनी नरहन सक्छ र ब्रोकरलाई तिर्नुपर्ने दायित्व बढिरहन सक्छ। यसले ब्रोकरको समेत जोखिम बढ्ने भएकोले लिमिट घटाइदिने नै हुन्छ। कारोबार रापसाप भएसँगै लिमिट पनि बढ्दै जान्छ। यो नियमित जस्तै प्रक्रिया हो भनेर तीनजना व्यक्तिको भनाइ समेटेर सेतो पार्टीले लेखेको थियो। नेप्सेमा देखिएको उच्च उतार चढाव बारे यसो भन्छन् बजारका सहभागी भन्ने शीर्षकमा। लु भन्न त भनेछन्, अब आज के हुन्छ? एमालेसँग मतभेद छैन भनेर देउवाले भनेको कुरा सेतो पार्टीले पनि लेखेको छ। यसपछि नेप्सेमा उच्च अङ्कको गिरावट, 12 अर्ब 92 करोडको सेयर कारोबार भनेर सेतो पार्टीले लेखेको छ। यस्ता समाचार पहिला नेपाली पैसा र 20 साला बाहेक अन्त पढ्न पाइन्थेन अथवा मेरो लगानी। अहिले सेतो पार्टीले समेत सेयर बजारको समाचार बेगरल्ती लेखेर यहाँ जात्रा छ। ब्याङ्कबाट रकम ब्याजमा लिएर सहकारीबाट बढी ब्याज खानेहरूले आन्दोलन गरे भनेर अहिलेका मन्त्री अधिकारीले भनेछन्। भूमि व्यवस्था तथा सहकारी गरिब निवारण मन्त्री बलराम अधिकारीले ब्याङ्कबाट रकम ब्याजमा लिएर बढी ब्याज खान सहकारीमा पैसा राख्नेहरूले आन्दोलन गरेको आरोप लगाएका छन् भनेर यता दिएछन्। अब यसले कति कति असर गर्ने सहकारी पीडितलाई हेर्न बाँकी छ भन्दै आजका लागि यी सेतो पार्टी र रातो पार्टी लगायतका समाचार चाहिँ यति नै। अब अभियानतिर लागौँ। अभियान भन्छ राजस्व चुहावट नियन्त्रणका विरोधाभास प्रहरीले सामान समात्छ, अनुसन्धानबाट सजिलै छुट्छन् भनेर यो प्रहरीले बाटोमा समात्ने अनि कार्यालय लिएर जाने, हिसाब किताब मिलाउने, त्यसपछि गाडी छुटाउने। यो त नेपालको नियत नै हो। हेर्नुहोस्, आर्थिक अभियानको 19औं वार्षिक उत्सवको विशेषमा लेखिएको छ, सिमेन्टबाट समृद्धि, आयात प्रतिस्थापनदेखि निर्यातसम्मको फड्को भन्ने शीर्षकमा सिमेन्टीहरू ट्रकमा राखेर भारततर्फ निकासी हुँदै गरेको र रेड कार्पेट लगाएर ट्रक पठाउँदै गरेको फोटोसहित यो समाचार अभियानले लेखेको छ। सरकारी तथ्याङ्क अनुसार